नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना, नमस्कार। त्यसपछि आज 2078 साल असार 6 गते आइतबारको दिन यसरी हामीसँग जुम मार्फत 1 बजेदेखि 2 बजेसम्मको यस ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई म पीरत्न भन्तेको तर्फबाट तपाईहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। दिनदिनै हामीले ध्यान उपदेशको बारेमा छोटो उपदेश दिएर ध्यान भावना गर्दै आइरहेका छौँ। अब हामी ध्यान बस्दाखेरि चाहिँ नि जुन अभ्यास गर्नुपर्ने हो, त्यो अभ्यास गर्नुपर्ने अभ्यास र हामी जब उपदेशमा जान्छौँ त्यो चाहिँ सँगसँगै हुँदैन, किनकि उपदेश दिने भनेको आज दिएको उपदेश तपाईहरूलाई पछिको समयमा यो आवश्यक हुनेछ। हाम्रो मन त चाँडै आधी घन्टा एक घन्टा ध्यान, दिनको आधी घन्टा एक घन्टा मात्र ध्यान बसेर चाहिँ नि हाम्रो मन बसमा रहँदैन, किनकि वर्षौँदेखि है जन्मेकोदेखि आजसम्म कतिपय तपाईँहरू व्यक्तिहरू 50 वर्ष पनि नागिसकेका छन्, 30 वर्ष, 60, 30, 40, 50 वर्ष नागिसकेकाहरू हुनुहुन्छ तपाईँहरू। तसर्थ त्यत्रो वर्ष गइसकेका बच्चादेखि अहिलेसम्म तपाईँहरूले जुन संस्कारहरू लिएर आउनु भएको छ त्यो संस्कार चित्तलाई बसमा राख्ने संस्कार होइन। त्यसैले आधी घन्टा एक घन्टाले मात्र यो ध्यान अभ्यास गर्यो भन्दैमा उपदेश सँगसँगै उपदेश जसो छ, जसरी उपदेश दिएको छु त्यसरी नै ध्यान भावना गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। बिस्तार बिस्तारै ध्यान भावना गर्दै जाऊँ, कुनै न कुनै एक दिन हामी कुनै न कुनै यो उपदेशहरूको अनुसार त्यो स्टेजमा पुग्न सक्छौँ। तब यो उपदेशहरूलाई याद गर्नुहोस्, स्मरण गर्नुहोस्। नभए नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने च्यानलमा पनि, युट्युब च्यानलमा पनि यो भिडियोहरू अपलोड हुनेछ। तपाईँहरूले सब्सक्राइब गरेर राख्नुभयो भने पछिल्लो समयमा फेरि हेर्नलाई चाहिँ नि सजिलो पनि हुन्छ। अनि मैले यसरी नै टपिकहरू पनि राखेर नै मैले युट्युबमा राख्ने गरेको छु, तपाईँहरूलाई खोज्नलाई पनि सजिलो होस्, भिडियो यसो देख्न साथ ए यो यसको बारे हो भनेर थाहा हुनलाई पनि सजिलो होस् भन्ने हेतुले। अब त्यसो भए आजको हाम्रो यो सेसन सुरु गरौँ। मैले हिजो भन्दै आएको पाँचवटा हामी सत्व पुद्गल व्यक्ति बन्नको लागि छवटा धातुहरूको सङ्गठनले चाहिँ नि यो भएको हो भनेर चाहिँ नि मैले तपाईँहरूलाई भनेको थिएँ। यो पुद्गल व्यक्ति भनेर भन्नको लागि छवटा धातुहरू चाहिँ नि मिल्नुपर्छ, जुल्नुपर्छ, एकट्ठा हुनुपर्छ, त्यसपछि मात्र यसलाई चाहिँ नि सत्व पुद्गल व्यक्ति भनेर भनिन्छ भनेर भने। अनि अब आज यसैको सम्बन्धी अलिकति व्याख्या गर्ने क्रममा मैले दिनदिनै भन्दै आएको छु, यो हामी आजको समय, आजको दिनमा आइपुगेको बेलामा दृष्टि विशुद्धिको बारे कुरा गर्दैछौँ, शीलको बारे, चित्त शुद्धिको बारे हिजो अस्ति पहिला हामी कुरा गरिसकेका थियौँ। त्यो त त्यति गाह्रो पनि हुँदैन। तसर्थ यताउति जाँदै च्यास्या पिउँदै गफसफ गर्दै चाहिँ नि सुने पनि अलि बुझिन्छ। यो जुन दृष्टि विशुद्धि छ यो अलिकति बुझ्न गाह्रो छ।
त्यसैले सकेसम्म ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, सकेसम्म मैले भनेको शब्दहरूलाई मनन गर्न, मनमा दृढ रूपमा अधिष्ठान गरेर राख्न चाहिँ नि प्रयास गर्नुहोस्, किनकि हामी सबैजना पृथकजन नै छौँ, एकचोटि सुन्दैमा याद हुँदैन। त्यसैले बरोबर भन्ने गर्दैछु म यो पनि। अब मैले यसमा चाहिँ नि धातु कलापको आकार आकाश धातुसँग राखी कुरा गर्दा बुझ्न सकिन्छ भन्दै यसको बारेमा मैले हिजो उदाहरण पनि दिँदै चामल, चामलको बोरा, पंक्षी समूहको आकाशमा उड्ने दृश्य गर्दै मैले यो पनि उदाहरणको साथ मैले हिजो अलिकति भनिसकेँ। आज पनि भन्छु, पृथ्वी भनेर भनेको के हो? यो संसारमा रहेको कडापन भएको जति पनि चिज वस्तुहरू छन् ती सबै पृथ्वी धातुमा अन्तर्गत हुन्छ। त्यो पृथ्वी धातुको बाहिरी रूपमा बाहिर हैन, पृथ्वी धातुको बाहिर सबै चाहिँ नि आकाशले भरिएको हुन्छ है। त्यसपछि त्यो जस्तै नै आपो धातु, आपो धातु भनेको पानी अथवा बग्ने स्वभाव भएको जुन पनि चिज, बग्ने स्वभाव भएको जुन पनि चिजको वरिपरि पनि आकाशले नै भरिरहेको हुन्छ। त्यो बग्ने स्वभाव भनेको पानी एक कप दुई कप गरेर त्यो दुवै छुट्टा छुट्टै रहेको छ भने त्यो दुवै एकै ठाउँमा राखेपछि आकाशको अवकाशको केही छुट्टिँदैन, त्यो दुवै एउटै ठाउँमा रहन्छ। त्यसरी चाहिँ नि त्यसको वरिपरि पनि आकाश रहन्छ। जस्तै कि मेरो यो हातको वरिपरि आकाश छ, अवकाश छ, ठाउँ छ, छुट्याउनको लागि चाहिँ नि ठाउँ अवकाश छ, त्यसैले आकाश भनियो। यसरी तेजो भनेर भन्दाखेरि तेजो पनि एउटा अग्नि हैन, अग्नि छ भने त्यो अग्निको वरिपरि पनि आकाश त भइहाल्छ है। यसरी चाहिँ नि यो यसको बारेमा बुझ्नुपर्छ भनेर भनेको हो। हावा छ, हावा त अटोमेटिकली आकाश नभए हावा त यताउति जानै सक्दैन हैन। यसरी चाहिँ नि यो पृथ्वी, आपो, तेजो, वायु र आकाश भन्ने धातुहरूको बारेमा मैले हिजो बुझाएँ। अब हाम्रो शरीरमा साइन्टिफिकली त मैले थाहा छैन होइन, विज्ञानहरूको अनुसार चाहिँ नि मैले कस्तो छ के हो थाहा छैन, तर धर्मको अनुसार यो शरीरमा पृथ्वी चाहिँ नि, पृथ्वी कलाप, हिजो मैले भने पृथ्वी कलाप चाहिँ नि 18 लिटर, 18 भन्दा अलिकति बढी हुन्छ छ भनेर चाहिँ नि ग्रन्थहरूमा उल्लेख छ। अब यसमा चाहिँ नि लिटर भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख थिएन। ग्रन्थमा चाहिँ नि कसरी उल्लेख थियो भन्दाखेरि द्रोण, एक द्रोणसम्म चाहिँ नि हाम्रो यो शरीरमा चाहिँ नि पृथ्वी भन्ने कलाप, पृथ्वी भन्ने धातुको कलाप एक द्रोण छ भनेर भनिन्छ। अनि मैले चाहिँ त्यो अब द्रोण भनेको अब आजकलको जमानामा, आजकलको 21औं शताब्दीको व्यक्तिहरूलाई चाहिँ नि बुझाउनको लागि चाहिँ नि ड्रोन भनेर भनेको कति हो भनेर थाहा नभएको कारणले गर्दाखेरि मैले सर्च गरेको, कन्भर्ट गरेर हेर्दाखेरि चाहिँ नि एक ड्रोन भनेर भनेको चाहिँ नि 18 लिटर भनेर चाहिँ नि देखाएको कारणले म यो यसरी राखेको हो। तसर्थ हाम्रो शरीरमा पृथ्वी कलाप चाहिँ नि 18 लिटर जति हुन्छ भनेर भनिएको छ। लिटरमा हिसाब गर्दाखेरि अब लिटर त खासै पानीको हिसाब गर्ने हो होइन, लिटर अब यसमा कसरी हुने हो मैले त थाहा भएन, जे होस्। अनि त्यसपछि त्यसको ठ्याक्क आधी चाहिँ नि आपो धातु हुन्छ अरे, पानी अथवा बग्ने स्वभावको जुन धातुहरू छ त्यो चाहिँ नि ठिक आधी हुन्छ अरे, 9 लिटर है, 18को आधी 9 लिटर। त्यसपछि यो दुईटा पृथ्वी र आपो धातु, पृथ्वी भनेको कडापन भएको जुन पनि चिज भयो हाम्रो शरीरमा भएको, आपो धातु भनेको पानीको स्वभाव अथवा बग्ने स्वभाव, यो पानीको स्वभाव र बग्ने स्वभाव यसले के गर्छ त भन्दाखेरि हिजो पनि मैले देखाएका थिएँ, पानीको स्वभावले के गर्छ त? बग्ने टाँस्ने स्वभाव रहेको छ अरे है। बग्ने स्वभाव मात्र होइन, पानी बग्ने स्वभाव मात्र होइन, त्यसले टाँस्ने स्वभाव पनि छ। पानीले त टाँस्छ नि, टाँस्दैन? गमले के गर्छ? गमले त टाँस्छ नि, हैन? गम के स्वभाव हो? गम पनि त बग्ने नै स्वभाव छ, त्यसले टाँस्ने गर्छ। कृपया यसमा यो कोर्ने चाहिँ नगरिदिनु होला, कसले कोरेको हो थाहा भएन है। त्यसपछि अब हामी हेरौँ, जब पृथ्वी धातु है, जब पृथ्वी धातु अथवा यहाँ चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि यो टुक्रा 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 गर्यो भने यो शरीरको कडापन जति पनि छ, यो शरीरमा जति पनि कडापनहरू छन् ती कडापनहरू टुक्रा टुक्रा गरेर लग्यो भने हाम्रो यो शरीर पनि एउटा धुलो जस्तो हुन्छ अरे। यो शरीरको पृथ्वी धातुहरू, यो शरीरको पृथ्वी धातुहरू चाहिँ नि टुक्रा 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 गरेर लग्यो भने चाहिँ यो शरीरको पृथ्वी धातु धुलो जस्तै हुन्छ अरे। धुलो भएको यो पृथ्वी धातुलाई एकट्ठा गर्नको लागि के भयो, के चाहिँ नि यहाँनिर उपयोग भयो त? आपो धातु उपयोग भयो है। एकट्ठा गर्नको लागि के चाहियो? आपो धातु चाहियो। टाँस्नु पर्यो नि यो शरीर, हैन? यो हाम्रो शरीरमा त कति छ कति छ यो यस्तो पृथ्वी धातुहरू त। यो मासु अलिकति निकालेर हेर्नुहोस् त, मासु नै निकालेर हेरे पनि त्यो मासुमा कति त्यो अलिकति त्यो मासु निकालेर त्यसलाई अलिकति निचरेर हेर्नुहोस्, यतिकै त्यसबाट रगत हो कि र्याल हो कि हैन, चुइन्छ नि त है। तसर्थ पृथ्वी धातु र 18 लिटरको पृथ्वी धातु र 9 लिटरको आपो धातु जोडिएर चाहिँ नि यो शरीर बनिएको छ। शरीर त बनियो, अब यो शरीर वृद्धि हुनको लागि, उत्पन्न हुनको लागि, जीर्ण हुनको लागि, अब बच्चा भए चाहिँ नि वृद्धि हुनको लागि भयो। अब हामी ठुलो भइसकेका छौँ होइन, 30-40 वर्ष भइसकेका छौँ भने 30-40 वर्ष भइसकेका व्यक्तिहरू चाहिँ जीर्ण हुनको लागि है, जीर्ण हुनको लागि, उत्पत्ति हुनको लागि, त्यसै गरी वृद्धि हुनको लागि, जीर्ण हुनको लागि त्यसपछि के चाहियो? हाम्रो यो शरीरमा आपो तेजो धातु चाहियो। तेजो धातु भनेको के हो? तातोपना। जब तातोपना हुन्छ तब त यो शरीर ए तातो छ, अहिलेसम्म मरेको छैन रहेछ भनेर थाहा हुन्छ नि हैन। मरेको व्यक्तिमा यो तातोपना हुँदैन, चिसै हुन्छ मरेको लासमा हैन। तसर्थ तातोपना पनि हामीमा छ। त्यो तातोपना चाहिँ नि यति छ उति छ भनेर भन्न सकिन्न फेरि है। जस्तै कि पृथ्वी धातु यति छ, आपो धातु यति छ भनेर भन्न सक्ने चाहिँ तातोपना चाहिँ हाम्रो शरीरमा यति छ उति छ भनेर भन्न सकिन्न। त्यसपछि अर्को एउटा वायु धातु, यो अब यहाँ मैले लेखेको छु, पृथ्वी धातु आपो धातुले टाँसी राखेर वायु धातुले फुलाएर तेजो धातुले न्यानो गरी रक्षा गरी राखेको यो शरीरलाई व्यक्ति भन्ने नामाकरण गरिएको हो। अब मैले यो वाक्य नै नपढिकन यतिकै तपाईँहरूलाई व्याख्या गरेँ, त्यही पनि ठिकै छ। अघि मैले भनिहालेँ, यो तेजो धातुले चाहिँ नि रक्षा गर्ने, वृद्धि गर्ने, जीर्ण पार्ने शरीर तेजो धातुले गर्छ भने यो वायु धातुले चाहिँ नि यो हामी जिन्दगी रहनको लागि धेरै उपकार हुन्छ। एउटा त्यो पनि हो भने फुल्लिरहनको लागि, अब हामीले सास लिँदाखेरि त पेट फुलिन्छ नि त हैन? यो हाम्रो शरीर जताततै यहाँ यताउता कहाँ कहाँबाट फुलिरहेको के कारणले भन्दाखेरि यो सबै शरीरहरू फुलिरहेको नै हावाको कारणले गर्दाखेरि हो। हावा हाम्रो यो शरीरमा जताततै छ, हामीले पो थाहा छैन। अब यसको बारे पनि म पछि अलि हावा हाम्रो शरीरमा हावा कहाँ कहाँ छ भन्ने बारे पनि यसमा आउँछ, तपाईहरुले हेर्न सक्नुहुनेछ। तसर्थ एक व्यक्तिको शरीरभित्र पृथ्वी र आपो भइरहेको कारणले गर्दाखेरि, त्यो एक आपसमा जुटिरहेको कारणले गर्दाखेरि नै यो शरीर यसरी रहन सक्यो, हैन? अनि त्यसपछि वायु भएको कारणले गर्दाखेरि नै, हावा भएको कारणले गर्दाखेरि नै यो शरीर फुल्लिरहेको छ। यो शरीर जीवन्त गर्नको लागि, रक्षा गर्नको लागि, वृद्धि गर्नको लागि, जीर्ण गर्नको लागि तेजो धातु पनि यसमा छ। यो सबै चाहिँ नि कसरी हुने, कुन आकारले हुने, यो सबै अब यो सबै धातुहरू एकट्ठा गर्दैमा मान्छे भन्ने व्यक्ति बनिँदैन। फेरि बुझ्नुहोस् है, यो सबै एकट्ठा भएमा मात्र पनि मान्छे भनेर बनिँदैन। यो सबै त यो पृथ्वी आपो तेजो वायु आकाश भन्ने यो सबै त कुकुरको पनि छ नि। कुकुर पनि एउटा जनावर हो, त्यो पनि एउटा सत्व प्राणी हो। अरू जनावरहरूमा पनि छ नि। यी चारवटा धातुहरू त अरू जनावरहरूमा पनि छ, पन्छीहरूमा पनि छ, हरेक चिजहरूमा, हरेक सत्व प्राणीहरूमा छ। यी चारैवटा धातुहरू, पाँचैवटा धातुहरू छन्। तर त्यत्रो भए तापनि यो हामी मानिस हौँ, अरू जनावरहरू कुकुर हो, बिरालो हो, मच्छर हो भनेर यसरी कसरी छुटिएको त? यो छुटिएको नै विज्ञानको कारणले हो, विज्ञानको कारणले हो। हामीले के पटिच्च समुत्पादमा कसरी पढ्छौँ? अब यो पटिच्च समुत्पाद पढेका व्यक्तिहरूले थाहा हुन्छ। अविद्या पच्चया संखारा, संखारा पच्चया विज्ञान। अविद्याको कारणले गर्दाखेरि, अविद्या भनेको सत्य धर्मको यथार्थ ज्ञान नभएको कारणले गर्दाखेरि हामीले संस्कार बढाउँछौँ। त्यो संस्कार बढेको कारणले गर्दाखेरि त्यही संस्कारको कारणले नै विज्ञान बढिन्छ। हामीले कस्तो संस्कार हामीले गर्दैछौँ? हामी व्यक्ति हो, मान्छेहरू हौँ, हैन? मान्छे हो भने मान्छेको संस्कार हामीले बोकिरहेका छौँ। मान्छेले कस्तो अनुभव गर्छ त्यस्तो अनुभव हामीले गरिरहेका छौँ नि, एक्सपिरियन्सहरू हामीले गर्दैछौँ नि त। मान्छेकै अनुभव गरिरहेको छ भने मान्छेकै विज्ञान हामीले बनाइरहेका छौँ। मान्छेहरूले लिने जुन जान्ने जुन चिज छ त्यही हामीले लिइरहेका छौँ। अनुभव कसको अनुभव गरिरहेका छौँ त? मान्छेहरूको, व्यक्तिहरूको नै हामीले अनुभव गरिरहेका छौँ। तसर्थ हामी मरेपछि पनि हामीले मान्छेहरूको अनुसार नै हामीले अनुभव गरिरहेका छौँ भने हामी मरेपछि पनि हाम्रो विज्ञान मान्छेकै विज्ञान हुन्छ। तसर्थ फेरि अर्को शरीर लिनु परेमा हामी धेरै जसो फेरि मान्छे भएर नै जन्म लिन्छौँ। तर सोच्नुहोस्, फेरि यसरी भन्छु, काटमार गर्ने, एक अर्कालाई हिर्काउने, एक अर्कालाई जहिले पनि अहितकारी गर्ने कसको काम हो? त्यस्तो भनेको पशुहरूको काम हो। तसर्थ जो व्यक्ति नराम्रो काम गर्छन्, पाप काम गर्छन्, उसले पापको विज्ञान नै बढाइरहेको हुन्छ, पापी संस्कार नै बढाइरहेको हुन्छ। जब कोही व्यक्तिले यसरी पापी संस्कारहरू बढाइरहन्छ, त्यो व्यक्ति मरेपछि त्यस्तै पापको ठाउँमा नै जन्म लिनुपर्छ।
विज्ञान नै त्यसले कस्तो बनाइरहेको छ त? पापी विज्ञान बनाइरहेको छ। संस्कार नै कस्तो संस्कार बढाइरहेको छ त? पापी संस्कार बढाइरहेको छ। तसर्थ पापी संस्कार बढाइरहेको व्यक्तिको विज्ञान पनि पापी विज्ञान नै हुन्छ। पापी विज्ञान भएर कोही व्यक्ति मर्यो भने उसले पापी शरीर नै लिन जान्छ। फेरि जो व्यक्तिले पुण्य कर्म धेरै गर्छ, राम्रो काम गर्छ, जसले गर्छ, राम्रो कामहरू भनेको त देवताहरूको काम हो। तसर्थ जो व्यक्तिले राम्रो काम गर्छ, पुण्य काम गर्छ, कुशल काम गर्छ, त्यो व्यक्तिको संस्कार पनि त्यस्तै अनुसार राम्रो राम्रो संस्कार बनिन्छ। राम्रो राम्रो संस्कार बनिँदाखेरि राम्रो राम्रो विज्ञान बनिन्छ। राम्रो राम्रो विज्ञान बनिँदाखेरि पृथ्वी, आपो, तेजो, वायु भन्ने यी धातुहरू राम्रो धातु नै खोज्न जान्छन् त्यो विज्ञानले। त्यसरी राम्रो ठाउँ खोज्न जाँदाखेरि राम्रो ठाउँ भनेको के हो? कि त मनुष्य कि त देवलोक, यस्तो हुन्छ है। त्यसैले जिउँदाखेरि हामी मान्छे भएर जिउँदाखेरि हामीले पाप पनि गर्न सक्छ, कुशल पनि गर्न सक्छ, पुण्य पनि गर्न सक्छ। हामीलाई चाहेमा हामी नरकमा पनि पतन हुन सक्छौँ, हामीलाई चाहेमा हामी देवता पनि बन्न सक्छौँ। को बन्ने हो? आफू के बन्नु मन लाग्छ त्यो अनुसार हामीले संस्कार बनाउनु पर्छ। अब यति भन्दै मैले अघि भनेको थिएँ हैन, यो एकजना व्यक्ति बन्नको लागि विज्ञानको धेरै ठुलो महत्त्व रहन्छ। त्यसैले हामी मान्छेहरूको अनुभव लिइरहेका छौँ। तसर्थ प्राय जसो हामी फेरि जन्म लिँदाखेरि मान्छे भएर नै जन्म लिन्छौँ। त्यसैले त कोही व्यक्ति पशु भएर जन्म लियो भने त्यो पशु फेरि पनि संस्कार कस्तो हुन्छ त्यो पशुको, त्यही संस्कार हुन्छ। कुकुरको संस्कार कस्तो हुन्छ? कुकुरको संस्कार मान्छेको जस्तो हुन्छ? हुँदैन नि। बिरालोको संस्कार मान्छेको जस्तो हुन्छ? बिरालोको संस्कार के पन्छीको जस्तो हुन्छ? हुँदैन। तसर्थ बिरालो मरेपछि फेरि बिरालोकै योनिमा जन्म लिन्छ। कुकुर भएर जन्म लियो भने फेरि कुकुरकै योनिमा जन्म लिन्छ। उनीहरू राम्रो फेरि चाहिँ नि राम्रो ठाउँमा जन्म ल्याओस् भन्ने हो भनेदेखि उनीहरूलाई मान्छेहरूले नै सिकाउनु पर्छ, हो कि होइन? कुकुरहरूलाई पनि बिरालोहरूलाई पनि मान्छेहरूले नै सिकायो भने, उनीहरूलाई केही सिकायो भने उनीहरूले राम्रो काम गर्न जान्छ। उनीहरूलाई कसैले सिकाएन भने उनीहरूको संस्कार नै त्यस्तै छ, कुकुरकै संस्कार छ, बिरालोकै संस्कार छ, पशु पन्छीकै संस्कार छ, उनीहरूले त्यस्तै गर्छन्। तपाईँले मेरो विचारमा एउटा कथा पनि सुन्नुभएको छ होला, दुईजना मैना दुईटाको कथा। दुईटै मैनाहरू एउटै आमा बाउहरूको पन्छीहरूको कोखबाट जन्म लिएको हो। I mean उनीहरू त अन्डाबाट निस्किने हो। अनि उनीहरूको त्यो नेस्ट छ जुन, त्यो नेस्ट चाहिँ नि हुरी बतासले फालेर लग्यो, यताउति लग्यो। तसर्थ त्यो रुख चाहिँ नि अलि डाँडामा थियो, त्यसलाई अलि छोटकरीमा भन्दैछु, डाँडामा थियो। त्यो डाँडामा भएको उनीहरूको नेस्टबाट चाहिँ नि त्यो बच्चाहरू जन्मियो। जन्मिएर उड्नै नपाउँदाखेरि नै, उड्नै थाहा थिएन, कसरी उड्ने भनेर पनि थाहा थिएन। त्यो हुरी बतासले दुईटा मैनाहरू एउटा चाहिँ नि एकतिर लग्यो, अर्को चाहिँ अर्कोतिर लग्यो। एउटा मैना कता लग्यो? चोरहरूको गाउँमा लग्यो हुरी बतासले। अर्को मैनालाई चाहिँ नि ऋषिहरूको ठाउँमा लग्यो हुरी बतासले। जो मैना चोरहरूको ठाउँमा गएको थियो त्यो मैनाहरूले त अब कुरा गर्न आउँछ भन्छ नि होइन, उनीहरूले त प्र्याक्टिस हुन्छ भन्छ मैनाहरूले त। तसर्थ एउटा जो मैना चोरको ठाउँमा गएको थियो त्यो मैनाले चोरहरूकै भाषा बुझ्यो, भाषा बोल्न आयो। जो मैना ऋषिहरूको ठाउँमा खस्यो त्यो मैनाले ऋषिहरूकै भाषा बोल्न सिक्यो।
अनि त्यो दुईटा ठाउँ चाहिँ नि एउटै डाँडामा थियो, तर दुईतिर थियो। एकजना राजाले चाहिँ त्यो उहिले जमानाको कुरा हो, एकजना राजा चाहिँ थियो। त्यो राजालाई चाहिँ शिकार गर्ने भनेर जङ्गलमा लाग्यो। शिकार गर्ने भनेर जङ्गलमा लाग्दाखेरि चोरहरू भएको जङ्गलमा पहिला गयो राजा। त्यो चोरहरू चाहिँ चोरी गर्न काममै लागिरहेका थिए, तर त्यहाँ चाहिँ नि त्यही मैना थियो। त्यो मैनाले राजा देख्न साथ राजाको शरीरमा त आवरण हुन्छ। त्यो मैनाले के भन्यो, हो साथीहरू आऊ आऊ, यो राजाको आभरणहरू लुटौँ, यसलाई बाँकी नराखौँ, चाँडै चोरेर लगाउँ भन्ने शब्दहरू त्यो मैनाले भन्यो। त्यसरी भन्नासाथ ओहो, यहाँको त मैना नै पशुहरू नै यस्तो कुरा गर्न रहेछ, यहाँ चाहिँ नि बसेर खाएर ठिक हुँदैन भनेर त्यहाँबाट भागेर गयो राजा। भागेर अर्को गाउँमा गयो, जुन चाहिँ ऋषिमुनिहरू भएको ठाउँ गयो। त्यो बेलामा पनि ऋषिमुनिहरू चाहिँ नि भिक्षाटनको लागि बाहिर गइरहनु भएको थियो। तसर्थ त्यहाँ मैना थियो। त्यो मैनाले राजालाई देखेपछि राजालाई के भन्यो, हे महाराज आउनुहोस्, हाम्रो कुटीमा आउनुहोस्, पानी पिउनुहोस्, तपाईँलाई के चाहिन्छ बस्नुहोस् भनेर पुरा सत्कार गर्यो। अब त्यसैले मैले भनेको यो कथामा पनि कति छ। अब पशु पन्छीहरूले पनि यदि मान्छेहरूले सिकाइराख्यो भने उनीहरूको संस्कार अलिकति बनिन्छ है। यदि कसैले सिकाएन भने उनीहरूकै संस्कार उनीहरूले लिएर जान्छ। तसर्थ ग्रन्थहरूमा उल्लेख हुन्छ कि कोही व्यक्ति पछि गएर कुनै जनावरहरू भएर जन्म लिनु पर्यो भने 500, 1000, 5000 जन्महरूसम्म पनि उनीहरूले त्यसरी नै जन्म लिनुपर्ने हुन्छ अरे कि। अब सोच्नुहोस्, अब आफैले सोच्नुहोस्, पशुको जन्म लिने काम गर्ने हो कि मान्छेको जन्म लिने काम गर्ने हो कि देवको जन्म लिने काम गर्ने हो हामी है। यो मैले एउटा अलिकति इन्टरटेनमेन्टको लागि पनि अलिकति भनेको हो। हामी अब अलिकति अरू कुराहरूमा पनि जाउँ। त्यसो भए अब पृथ्वी धातुको 20वटा अंश, अब हाम्रो शरीरमा भएको चिजहरू मात्र हो यो है। हाम्रो शरीरमा पृथ्वी धातुहरूको 20वटा अङ्गहरू चाहिँ छन् यो हाम्रो शरीरमा। एउटा केश है, हामी खासै पालीमा चाहिँ नि भन्ते गुरुमाहरूले चाहिँ थाहा नै छ, पढेकै हुन्छन्। केसा लोमा नखा दन्ता तचो मंसं नहारो अट्ठि अट्ठिमिङ्जा वक्कं हदयं किलोमकं पिहकं पप्पासं अन्तं अन्तगुणं उदर्यं करिसं पित्तं सेम्हं पुब्बो लोहितं सेदो मेदो अस्सु वसा खेलो सिंगानिका लसिका मुत्तं मत्तके मत्तलुङ्गन्ति भनेर 31 प्रकारका पृथ्वी र तेजो, पृथ्वी र आपो धातुहरूको हामीले अब भन्ते गुरुमाहरूले चाहिँ कण्ठै गर्नुपर्छ। तसर्थ मलाई पनि कण्ठै आउँछ, तर यसको अर्थ चाहिँ यहाँ जुन दिइरहेको छ त्यही हो। केश पहिलो भयो पृथ्वी धातु। केश भने पनि एउटा पृथ्वी धातु नै हो नि, अलिकति कडापन त त्यसमा पनि छ नि है। रौँ, यो हाम्रो शरीरमा कैयौँ ठाउँमा रौँहरू छन्, हामीले यो हातमा पनि देख्छौँ हामीले रौँ, लोमा, त्यसलाई लोमा भन्छ। रौँ, नङ, नङ भनेको अब यो खुट्टामा पनि छ, हातमा पछि औँलामा पनि छ नङ। छाला, यो छाला, मासु, यो छालाको भित्र भएको जुन मासु, नसा, छाला र मासु भित्र गयो त्यो के रगत बगिरहने नसा हैन। त्यसपछि हड्डी, हातमा हड्डी छ, हड्डी, हड्डीभित्रको लेदो, हड्डीभित्र पनि लेदो हुन्छ नि हैन, त्यो लेदो, अनि मृगौला, हृदय, कलेजो, अनि गर्भाश, अनि अग्न्यास, अग्न्यास भनेर छ। त्यो अग्न्यास भनेको थाहा छ कसैले? थाहा छ भने भन्नुहोस् त ल।
म अब अरू अरू त मैले मेरो विचारमा सबैले थाहा नै छ होला, यो अलिकति तपाईँहरूले बुझ्नुहुने कि नहुने हो भनेर मात्र मैले सोधेको। अग्न्यास भनेको थाहा छ कसैले? थाहा छ? थाहा छैन? तपाईँलाई म एउटा तस्बिर देखाउँछु त्यसो भए है।
सायद नेवारी भाषामा अपी भनेको होला सायद।
खै मैले त त्यो पनि थाहा भएन, नेवारी भाषामा त झन् थाहा छैन।
अपी भनेको होला।
अग्न्यास भनेको चाहिँ नि खासै धेरै जस्तो पेटको ठ्याक्क अलिकति माथि हुन्छ, यो पेटको ठ्याक्क अलिकति माथि हुन्छ, भित्रतिर पनि माथिल्लोतिर भित्रीतिर चाहिँ नि यो अग्न्यास भन्ने चिज हुन्छ, यसलाई चाहिँ अग्न्यास भन्छ। देख्नुभएछ यो जुन रातो कलरमा यहाँ छ यसलाई चाहिँ नि अग्न्यास भनिन्छ। हामीले खाना खाएर त्यो खानाबाट चाहिँ नि प्रोटिन हाम्रो शरीरलाई चाहिने चिजहरू चाहिँ नि त्यसले खानाको चिजहरू त्यसले अवशोषण गरेर लिएर त्यसबाट चाहिँ नि हाम्रो शरीरलाई चाहिने सुगरहरू, हाम्रो शरीरलाई चाहिने क्याल्सियमहरू, यो सबै चाहिँ प्रोटिनहरू त्यसले चाहिँ नि वितरण गर्छ अरे क्या।
फियो पनि भन्छ त्यसलाई।
फियो?
फियो भन्छ।
हजुर। अनि जो व्यक्ति सुगर पेसेन्ट हुन्छ उहाँहरूको चाहिँ यो चाहिँ नि अलिकति काम गर्ने चाहिँ नि कम हुन्छ, यसको काम चाहिँ नि अलि सूक्ष्म हुन्छ, त्यसैले सुगरहरू बढिन्छ, त्यसैले के भन्छ कोलेस्ट्रोलहरू त्यस्तो हुने नै यो चाहिँ नि बलियो नभएको कारणले हो है। त्यसतर्फ यो पनि एउटा छ भनेर तपाईँहरूलाई के हो भनेर थाहा नभएको भएर अलिकति देखाएको मात्र हो। त्यसपछि हामी फेरि जाउँ है। फोक्सो थाहा नै छ है, फोक्सो भनेको थाहा नै छ। आन्द्रा भुँडी त्यो पनि थाहा छ। फेरि आन्द्रा भनेर छ, आन्द्रा भुँडी र आन्द्रा भनेको दुईटा हो, किनकि आन्द्रा भुँडी चाहिँ नि भित्रको भाग भयो, त्यसको वरिपरि चाहिँ नि फेरि ठुलो आन्द्रा हुन्छ कि, थाहा छ है सबैले। यो चाहिँ नि फेरि देखाइराख्नु पर्दैन होला मेरो विचारमा, किनकि मेरो विचारमा सबैले थाहा नै छ होला यो पनि। आन्द्रा भुँडी, त्यसपछि नपचेको खाना, त्यो आन्द्राभित्र नपचेको खानाहरू भएछ हुन्छ भने पचेको खाना, त्यसपछि लास्टमा दिमाग है, दिमाग। यी चिजहरू बाहेक अरू पनि हुन्छन्, यी चिजहरू बाहेक अरू चिज पनि हुन्छन् हैन। यो चाहिँ नि ग्रन्थहरूमा उल्लेख भएको अनुसार मैले तपाईहरूलाई देखाएको हो। 20वटा अङ्गहरू जुन कि हाम्रो शरीरमा हुने पृथ्वी धातुहरूबाट बनिएका चिज है। अनि त्यसपछि आपो धातु, आपो धातुबाट बनिएका हाम्रो आपो धातुहरू हाम्रो यो शरीरमा के के छन् त्यो पनि हेरौँ। 12वटा आपो धातुहरू छन्। पित्त, कफ, पिप, रगत, पसिना, बोसोको जुन तेल, आँसु, रक्तोदक भनेर छ। रक्तोदक भनेको चाहिँ नि रगत जुन छ त्यो रगत हामीलाई घाउ हुन्छ, घाउ भइसकेपछि रगतहरू चुहिन्छ, रगतहरू चुहिएर लास्टमा जुन रगतमा पनि एउटा अर्कै हुन्छ रे, रगतमा पनि सेतो रगत रातो रगत भनेर हुन्छ भनेर चाहिँ नि भनिन्छ। तसर्थ यो रक्तोदक भनेर भनेको चाहिँ नि यो रगत आइसकेपछि सकिसकेपछि त्यहाँनिर अर्को चाहिँ नि सेतो जस्तो पानी कलरको चाहिँ नि निस्किन्छ अरे, त्यसलाई चाहिँ रक्तोदक भनेर चाहिँ भनिन्छ। त्यसपछि थुक, सिङ्गान, सार र पिसाब। यो सार भनेको चाहिँ नि अब हड्डीभित्र चाहिँ नि रहन्छ भनेर भनिन्छ। हड्डीभित्र भएको त्यो चिप्लो भित्र होइन, हड्डीमा नै रहने रे, हड्डीमा नै रहने जुन चिप्लोपना पनि हुन्छ अरे, त्यसलाई चाहिँ यो सार भनिन्छ भनेर चाहिँ नि मैले पनि खोजेको मात्र हो, थाहा चाहिँ छैन है। यसरी चाहिँ नि भने है।
रियालै हो भन्छ त्यो।
रियाल, एक प्रकारको पनि।
रियालै
त्यसपछि अब हामी तेजो अलिकति यहाँनिर अब हामी चाहिँ यसको बारे ध्यान बस्ने क्रममा पनि लाग्छौँ भनेर अलि चाँडै गरेको। तेजो धातुको चारवटा अंश। त्यसपछि तेजो धातु भनेको अलि तातोपना भयो है। यो त अब हामीले खर्र पढेर मात्र पनि बुझ्न सक्ने भएकोलाई सरर मात्र भनेको हो है। तेजो धातु चारवटा अंश छ अरे तेजो धातुको। एउटा तेजो धातु पनि हो तातोपना, हाम्रो शरीरमा हुने तातोपना। अनि यो तातोपनाले चाहिँ नि क्षयपना, मैले भने नि बच्चा ठुलो हुनको लागि त्यो बच्चाको स्वभाव क्षय भएर जानुपर्छ, त्यसपछि बल्ल ठुलो भएर आउँछ। त्यसपछि त्यो ठुलो भइसकेको व्यक्ति बुढाबुढी भएर जान्छ, त्यसको लागि पनि क्षय हुनु चाहिँ नि जरुरी छ। तसर्थ तेजोमा हाम्रो शरीरमा क्षयपना पनि छ। अनि त्यसपछि दहन, शरीर पोल्ने स्वभाव रे। दहन भनेर भनेको शरीर पोल्ने स्वभाव। कहिलेकाहीँ हामीलाई के हुन्छ, आँखा पोलेको जस्तो हुन्छ नि होइन, तर त्यहाँ त्यो तातो हुँदैन, तर आँखा पोलेको हुन्छ। हामीले के भन्छ, अलि पोल्ने पिरो हुने चिजहरू हामीले छोयो भने के हुन्छ, हामीलाई पोल्छ। पिरो हुने त्यो मसलाहरू हामीले यस्तो मासुहरूमा राख्यो भने हामीलाई पोलिन्छ। त्यो भनेको दहन हुने हो। पोल्छ तर त्यहाँ तातो हुँदैन, तर पोल्ने मात्र हुन्छ। यो चाहिँ नि दहनपना हो। अनि अर्को एउटा चाहिँ पाचन। पाचन भनेको खाना खाने चिजलाई चाहिँ नि पचाउने चिज, जुन कि जे कि हाम्रो पेटमा हुन्छ। अब यो चारवटा चाहिँ नि तेजो धातुहरू हुन् है। त्यसपछि वायु धातु। वायु धातुको पाँचवटा अंश यो शरीरमा हाम्रो वायु धातु पाँचवटा ठाउँहरूमा छन्, पाँचवटा अंशहरू छन् यो वायु धातु, अघि मैले भनेको थिएँ है। हावा, उद्धङ्गम हावा है, उद्धङ्गम वायु, त्यो भनेको पेटबाट माथि आउने हावा रे के, ढक आउँछ नि हामीलाई, आउँछ कि आउँदैन है? त्यो भनेको पेटबाट माथि आउने हावालाई चाहिँ नि ढक, ढकार भनेर भन्छ। यो उद्धङ्गम हावा। अधोगम हावा, अधोगम हावा भनेको पेटबाट तल जाने हावा है। पेटबाट तल जाने हावा भनेको खुट्टाहरूमा पनि हुन्छ। कहिलेकाहीँ हामीलाई ग्यास जान्छ नि हाम्रो होइन, त्यसलाई पनि अधोगम हावा भनेर भनिन्छ। अनि कुक्षिशय भनेर भनिन्छ। कुक्षिशय हावा भनेको आन्द्राबाट बाहिरिने हावा। कहिलेकाहीँ तपाईँहरूलाई यो हुन्छ कि हुँदैन, पेटमा गुल गुल साउन्ड आउँछ नि, त्यो हावा भएको कारणले नै साउन्ड आउने हो। त्यो आउने साउन्ड चाहिँ बिस्तारै नै गएर पछाडिबाट निस्किन्छ। त्यही अधोगम हावा, कुक्षिशय भनेर भनेको यो हो। अनि कोठाशय भनेको आन्द्राबाट बाट होइन, आन्द्राभित्रको हावा। आन्द्राभित्र यो मैले अघि भने कुल कुल I sound आउँछ कहिलेकाहीँ। यो साउन्ड आउनेलाई चाहिँ नि त्यो साउन्ड चाहिँ नि आन्द्राभित्र भएको हावा हो। अनि त्यो साउन्ड नै चाहिँ नि बिस्तारै बाहिर जान्छ, त्यो चाहिँ नि कुक्षिशय भयो। आन्द्राभित्र नै रहिरहने हावालाई चाहिँ कोठाशय भन्यो। अनि त्यसपछि अङ्गमङ्गानुसारी भनेर भनिन्छ। शरीर चलाउन शरीरमा जताततै रहने हावा रे। हाम्रो शरीरमा ठाउँ ठाउँमा हावाहरू भरिरहेको हुन्छ है, यो थाहा पाउनुहोस्। हाम्रो शरीरमा ठाउँ ठाउँमा हावाहरू भरिरहेको हुन्छ। खाना रहने ठाउँ कुन चाहिँ ठाउँ हो? पेट। त्यो पेटमा पहिला केही पनि हुँदैन, त्यहाँ हावाले भरिरहेको हुन्छ। यदि हामीलाई खाना मन लाग्यो भने हैन, त्यहाँ हावा भरिरहेको हुन्छ। यसरी चाहिँ नि ठाउँ ठाउँमा हाम्रो यो मसल्सहरूको ठाउँ ठाउँमा चाहिँ नि हावाहरू ठाउँ ठाउँमा रहिरहेको हुन्छ अरे क्या। ठाउँ ठाउँमा सानसानो सानसानो अलिअलि अलिअलि गरेर हावा चाहिँ रहन्छ अरे कि। त्यही रहेको कारणले गर्दाखेरि नै हामीले यो हात खुट्टाहरू चाहिँ नि शरीरहरू चाहिँ चलाउन सक्ने हुन्छ। यो अङ्ग मङ्गानुसारी भनेर भनेको त्यो हो। अनि त्यसपछि आश्वास प्रश्वास, लिने सास र फाल्ने सास भनेको आश्वास प्रश्वास। यी पाँच प्रकारका हावाहरू, एउटा पेटबाट माथि आउने हावा, एउटा पेटबाट तल जाने हावा, एउटा यो आन्द्रा भुँडीमा नै रहने हावा, अर्को एउटा आन्द्रा भुँडीहरूबाट बाहिर निस्किने हावा, 1 2 3 4 5। अनि अङ्गमङ्गानुसार यो शरीरमा ठाउँ ठाउँमा रहने हावा र आश्वास प्रश्वास गर्ने हावा। अनि त्यसपछि आकाश धातु पनि यहाँनिर देखाएको छ। यहाँनिर कानको प्वाल, कानको दुईटा प्वाल, नाकको दुईटा प्वाल, मुखको प्वाल, घाँटीको प्वाल, खाएको खाना बस्ने ठाउँको प्वाल, पचेको खाना बाहिर निस्किने ठाउँको प्वाल। यसरी चाहिँ नि जुन यो प्वालहरू छन् त्यो प्वालहरू भएको भनेको नै आकाश धातु रहेको भनेर भनिन्छ है। यसरी चाहिँ मैले अब तपाईहरुलाई विस्तृत रूपमा अलिकति भन्न प्रयास गरेँ। अलि नबुझेको केही छ भने पछि हामी छलफल गरौँला। अहिलेको लागि अब हामी ध्यान बसौँ। आज पनि मैले भन्न सकिनँ यो पृथ्वी आपो तेजो वायो भन्ने धातुहरूद्वारा चाहिँ हामीले कसरी ध्यान बस्ने भन्ने बारे आज पनि भन्न सकेन। तर पनि म तपाईहरुलाई आज यसैको बारेमा यसरी ध्यान बस्ने हो है भनेर चाहिँ नि अलिकति चाहिँ नि व्याख्या अथवा भन्ने प्रयास गर्छु। मैले अघि भने केसा, लोमा, नखा, दन्ता, तचो भनेर भने नि। सबैभन्दा पहिला सबभन्दा एउटा मात्रै लियौँ हामी, त्यहाँ सबैमा सोच्ने होइन, केसाको बारे सोच्ने। ल अब हामी त्यसो भए ध्यान बस्नेतिर लागौँ। सबैजना आफूलाई जसरी सजिलो हुन्छ त्यसरी ध्यान बस्ने पोजमा बसौँ। ढाड सिधा राखौँ, बायाँ हातमाथि दायाँ हात राखौँ, टाउको सिधा राखौँ, घाँटी सिधा राखौँ, आँखा बन्द गरौँ। अब हामी ध्यान बस्न अगाडि चतुरारक्ष ध्यान भावना गर्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुज्जो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो नमस्कार भनेर सोच्दै बुद्धानुस्सति भावना, यो संसारका सबै सत्व प्राणीहरू सुखी होस् भनेर सोच्दै मेत्तानुस्सति भावना, हाम्रो यो शरीर अशुभहरूले भरिएको शरीर हो भनेर अशुभ भावना, यो संसारका सबै सत्व प्राणीहरू मरण भन्ने स्वभावमा जानु पर्दछ तसर्थ म पनि एक दिन मरिजानु छ भनेर सोच्दै मरणानुस्सति भावना। यसरी बुद्धानुस्सति, मेत्तानुस्सति, अशुभानुस्सति, मरणानुस्सति ध्यान भावना, चतुरारक्ष भावना बस्दै अब हामी यो हुन त आनापानसति नै गर्ने हो, तर हामी अलिकति म आजको लागि पृथ्वी धातुको बारेमा ध्यान बस्ने विधि तपाईहरूलाई सिकाउन चाहन्छु। अघि मैले भने पृथ्वी धातु भनेको केशा, हाम्रो शरीरमा रहेको टाउकोमा भएको केशलाई नै केशा भनेर भनिएको हो। यो केश पृथ्वी धातु हो, पृथ्वी धातु हो। यो शरीरमा रहेको जुन पृथ्वी धातु कडापन हाम्रो संसारमा रहेको अरू पृथ्वी धातुहरू पनि त्यस्तै पृथ्वी धातुहरू हुन्। संसारमा रहेको अरू चिज वस्तुहरूको धातु कलाप सानो अंश मात्रामा लियौँ भने यो केशको पनि सानो सानो टुक्रा गर्दै अंशु मात्रामा कलापको हिसाबमा सानो टुक्रा गर्यौँ भने यो संसारमा रहेको अरू पृथ्वी धातुहरूको समान हुनेछ। त्यसरी यो केश शरीरमा रहेको यो जुन केश छ, यो केश पनि पृथ्वी धातु कलापहरूले बनिएको केश हो, जुन कि पुद्गल व्यक्तिमा मात्र नभई बाहिर पनि भएको पृथ्वी धातु हो। यो शरीरमा भएको केश धातु कोही पुद्गल होइन, कोही व्यक्ति होइन, म होइन, मेरो भनेर लिन सकिन्न। यो केशमा आत्मा छैन। तसर्थ यो केश एउटा पृथ्वी धातु मात्र हो। रूप धातुको एउटा अंश मात्र हो। यसरी जबसम्म यो केश धातु मेरो हो भनेर दृष्टि हटिँदैन, तबसम्म यो केश धातुको बारे हामीले यसरी ध्यान भावना गर्नुपर्छ। यो केश धातु बाहिरी संसारमा रहेका धातुहरूको समान लक्षणले भरिएको छ। कडापना छ। तसर्थ यो पनि पृथ्वी धातु मात्र हो। यसमा पुद्गल, सत्व, प्राणी, म, मेरो, मलाई भनेर लिने केही छैन। यसरी नै लामो समयसम्म यसरी नै विचार गरेर ध्यान बस्ने व्यक्तिले रूप, केशको रूपको स्वभावलाई बुझ्न सकिन्छ। यसरी नै टाउकोमा भएको जति पनि केशहरू छन् ती सबै केशहरू मनन गर्दै थोरै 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 यो अनुहारको नजिकै भएको केशहरूलाई मनन गर्दै यसरी नै याद गर्नुहोस्। फेरि कान नजिकको केशहरूलाई मनन गर्दै यसरी नै अभ्यास गर्नुहोस्। टाउकोमा बिचको गर्दै टाउको हरेक अङ्ग, हरेक ठाउँको केशहरूलाई मनन गर्दै यो केश संसारको अरू पृथ्वी धातुहरू जस्तै नै एउटा पृथ्वी धातु मात्र हो, कडापना रहेको एक चिज वस्तु मात्र हो। यसमा पुद्गल भनेर, व्यक्ति भनेर, म भनेर, मेरो भनेर लिने केही पनि छैन। यसरी मनन गर्दै केश धातुबारे, रूपको बारे बुझ्ने प्रयास गर्नु नै विपश्यनामा जानको लागि मार्ग बनाउनु हो। केशको बारे यसरी मनन गरिसकेपछि फेरि एकपटक हामी रौँको बारेमा यसरी मनन गरौँ। हाम्रो शरीरमा ठाउँ ठाउँमा अङ्ग प्रत्यङ्गमा भएको रौँहरूलाई मनन गर्नुहोस्। सबैभन्दा पहिला हाम्रो अनुहारमा नै ठाउँ ठाउँमा सानो सानो रौँहरू छन्। ती रौँहरूलाई नि सबैभन्दा पहिला मनन गर्नुहोस्। त्यो रौँहरूलाई मनन गरेर परेलीको रौँ, आँखाको रौँहरू याद गर्नुहोस्, दाढी जुङ्गाहरू याद गर्नुहोस्। यसरी याद गरेर यो रौँहरू पनि अरू संसारमा भएको माटो धुलो जस्तै नै एउटा पृथ्वी धातुहरूको सङ्कलन मात्र हो। पृथ्वी धातु कलापहरूको सङ्कलन मात्र हो। यसमा सत्व पुद्गल व्यक्ति भनेर कोही पनि छैन। यो केसमा, यो रौँमा म भनेर लिने केही छैन। म भनेर भन्ने नै नभएपछि मेरो भनेर भन्न सकिन, मलाई भनेर भन्न सकिएन। यो एउटा रौँ, एउटा पृथ्वी धातु मात्र हो। फेरि बिस्तारै हाम्रो शरीरको अरू अङ्गहरूमा मन लगाउनुहोस्। यो शरीरमा जताततै रौँहरू छन्, दायाँ हात, बायाँ हात याद गर्नुहोस्। फेरि पनि त्यसरी नै सोच्नुहोस्। दायाँ हातमा रहेको जति पनि रौँ छन् ती सबै रौँहरू यस संसारमा भएको अरू पृथ्वी धातुहरू जस्तै नै सानो सानो धातु अंश कलापहरूमा विभाजन गरिएको खण्डमा दायाँ हातको रौँहरू पनि एक पृथ्वी धातु मात्र हो। यो दायाँ हातको रौँ कोही सत्व पुद्गल व्यक्ति होइन। तसर्थ यो म, मेरो, मलाई भनेर लिन सकिन्न, ग्रहण गर्न सकिन्न। त्यसै गरी फेरि बायाँ हातको रौँहरूलाई याद गरौँ, मनन गरौँ र बायाँ हातको रौँहरूलाई पनि यसरी नै सोचौँ। बायाँ हातको जति पनि रौँहरू छन् ती सबै रौँहरू पनि यो संसारमा रहेको अरू पृथ्वी धातुहरूको समान स्वभावले बनिएको छ। पृथ्वी धातुहरूको जे जस्तो स्वभाव छ त्यस्तै स्वभाव यो बायाँ हातको रौँमा पनि त्यस्तै स्वभाव रहेको छ। तसर्थ बायाँ हातको रौँलाई पनि सत्व पुद्गल व्यक्ति म, मेरो, मलाई भन्न सकिन्न। बिस्तारै फेरि छातीको रौँहरूलाई याद गर्नुहोस्, स्मरण गर्नुहोस्। साना साना रौँहरूलाई स्मरण गर्नुहोस्। ती छातीका साना साना रौँहरूलाई पनि त्यसरी नै बाहिरी संसारको जे जस्तो पृथ्वी धातुहरूको स्वभाव छ त्यस्तै यो छातीको रौँको स्वभाव पनि त्यस्तै रहेको छ। एक पृथ्वी धातु मात्र हो। सत्व पुद्गल व्यक्ति म, मेरो, मलाई भन्ने केही पनि छैन भनेर भन्दै यो शरीरमा जति पनि ठाउँहरूमा रौँहरू छन् ती सबै ठाउँको रौँहरूमा याद गर्दै, स्मरण गर्दै यसरी नै सोच्ने गरौँ। यसरी हामी रूपको स्वभावलाई बुझ्ने क्रममा आज हामीले हाम्रो शरीरमा भएको केश, रौँ धातुहरूको, पृथ्वी धातुहरूको बारे विपश्यना ज्ञानतिर कुशल मन लगायौँ। यसरी कुशल चित्तको वृद्धि गर्यौँ। यो पुण्य हामी सबै सत्व प्राणीहरूलाई अनुमोदना गरौँ। म सुखी हुँ, निरोगी हुँ, कायिक दुःखबाट मुक्त हुन सकौँ, मानसिक दुःखबाट मुक्त हुन सकौँ। म जस्तै मेरा आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, आफन्तजनहरू, छरछिमेकीहरू, साथीभाइहरू, शत्रुहरू, आफ्नो प्रदेशमा बसोबास गर्ने मनु प्राणीहरू, यो देशमा बस्ने मनु प्राणीहरू, संसारकै सबै मनु प्राणीहरू, सम्पूर्ण देव प्राणीहरू, सम्पूर्ण ब्रह्म प्राणीहरू, भूत प्रेत पिशाच अमनुष्य सम्पूर्ण अमनुष्य प्राणीहरू, पशु पन्छी किरा पट्याङ्ग्रा सम्पूर्ण जनावर प्राणीहरू, यो संसारमा रहेका सबै वर्गका सत्व प्राणीहरू सुखी होस्, निरोगी होस्, कायिक दुःखबाट मुक्त हुन सकोस्, मानसिक दुःखबाट मुक्त हुन सकोस्। हामीले गरेको यो भावनामय कुशल कर्म निर्वाण ज्ञान प्राप्त गर्नको लागि पारमिता होस्। साधु साधु साधु।